नेपाली चलचित्र हजार जुनीसम्म फिल्म भोलि बिहिबारबाट रिलिज हुन लागेको छ। नेपाली चलचित्र हजार जुनीसम्म फिल्ममा नायिका प्रियंका कार्कीको किन यति धेरै चर्चा? नमस्कार दर्शकबिनहरू, तपाईँहरूले हेर्दै हुनुहुन्छ युट्युब च्यानल फास्ट नेपाल। यदि तपाईँहरूलाई हाम्रो भिडियो मन परेको छ भने हाम्रो युट्युब च्यानल फास्ट नेपाललाई सब्सक्राइब गर्न पनि नबिर्सिनुहोला। त्यसै गरी छेउमा रहेको बेल आइकनलाई क्लिक गर्न पनि नबिर्सिनुहोला। पछिल्लो समय नेपाली चलचित्र हजार जुनीसम्म फिल्मको निकै नै चर्चा भइरहेको छ। नेपाली चलचित्र हजार जुनीसम्म फिल्मको छोटो र मिठो केही कुरा तपाईँको सामु लिएर आइसकेको छु। मेरो भिडियोलाई पुरा हेरेर साथ दिनुहोला। पछिल्लो समय नेपाली चलचित्र हजार जुनीसम्म फिल्मको निकै नै चर्चा भइरहेको छ। नेपाली चलचित्र हजार जुनीसम्म फिल्ममा नायिका प्रियंका कार्कीको विशेष रोल रहेको छ। दर्शकबिनहरू, नायिका प्रियंका कार्कीलाई न त गीतमा देखाइयो न त ट्रेलरमा देखाइयो। तर नायिका प्रियंका कार्कीलाई किन देखाइएन गीत र ट्रेलरमा? नायिका प्रियंका कार्कीको विशेष रोल भएको कारणले दर्शकबिनहरू नायिका प्रियंका कार्कीको विशेष रोल हेर्नको लागि भोलि बिहिबार हलसम्म पुग्न पर्ने देखिरहेको छ। पछिल्लो समय नेपाली चलचित्र हजार जुनीसम्म फिल्मको निकै नै चर्चा भइरहेको छ। नेपाली चलचित्र हजार जुनीसम्म फिल्ममा आर्यन सिग्देलको सेतो दारी र सेतो कपालको निकै नै चर्चा भइरहेको छ। दर्शकबिनहरू, नेपाली चलचित्र हजार जुनीसम्म फिल्मको गीत र ट्रेलर भनी सार्वजनिक भइसकेको छ। गीत र ट्रेलरले एकदमै राम्रो भ्युज प्राप्त गर्न सफल भइसकेको छ। नेपाली चलचित्र हजार जुनीसम्म फिल्ममा आर्यन सिग्देल, स्वस्तिमा खड्का, प्रियंका कार्की, सलोन बस्नेत, अखिलेश प्रधान, सञ्चिता लुइटेल, अनुप रेग्मी आदि कलाकारलाई मुख्य भूमिकामा देख्न पाउने भएका छौँ। नेपाली चलचित्र हजार जुनीसम्म फिल्मलाई विकास राज आचार्यले निर्देशक गरेका छन्। नेपाली चलचित्र हजार जुनीसम्म फिल्म पूर्ण रूपमा लभ स्टोरीमा रहनेछ। यो चलचित्र फिल्मको गीत र ट्रेलर दर्शकबिनले हेरेपछि नेपाली चलचित्र हजार जुनी फिल्म हेर्नको लागि एकदमै एक्साइटेड भएर बसिरहेका छन्। दर्शकबिनहरू, आर्यन सिग्देलको फिल्म नआएको लगभग एक वर्ष बितिसकेको छ। त्यसै गरी पछिल्लो समय आर्यन सिग्देलको निकै नै चर्चा भइरहेको छ। आर्यन सिग्देलको लोभलाग्दा फ्यान फलो निकै नै रहेका छन्। दर्शकबिनहरू, आर्यन सिग्देलको नेपाली चलचित्र हजार जुनीसम्म फिल्म भोलि 30 गतेबाट प्रदर्शनमा आउने भएको छ। पछिल्लो समय मोडल अखिलेश प्रधानको निकै नै चर्चा भइरहेको छ। अखिलेश प्रधानले नेपाली चलचित्र हजार जुनीसम्म फिल्ममा डेब्यू गरेका छन्। दर्शकबिनहरू, तपाईँहरू नेपाली चलचित्र हजार जुनीसम्म फिल्म हेर्नको लागि कतिको एक्साइटेड भएर बसिराख्नु भएको छ मुनि कमेन्ट गरिदिनु होला। यति भन्दै म बिदा हुन चाहन्छु। हजुरहरूले मेरो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने कृपया सब्सक्राइब गरिदिनु होला। त्यसै गरी नेपाली चलचित्र हजार जुनीसम्म फिल्ममा नायिका प्रियंकाको विशेष रोल रहेको छ। दर्शकबिनहरू, नायिका प्रियंका कार्कीको विशेष रोल हेर्नको लागि तपाईँहरू कतिको एक्साइटेड भएर बसिराख्नु भएको छ मुनि कमेन्ट गरिदिनु होला। हवस् त, धन्यवाद।